यो पदमार्ग जाँदैछौँ। यसरी सिधा पदमार्ग। अनि यो केराको थम्बा छ, केराको थम्बा दुईवटा छ अथवा लहरे केराको थम्बाहरू देख्न सक्नुहुन्छ तपाईँले। र यसको दायाँ बायाँ रहेको अम्बाको बिरुवा छ। आहा, हेर्नुहोस् त, मजाले फुलहरू फुलेको छ, बास्ना मजाले आइरहेको छ। झ्याप्पै यहाँनिर त आम्मामा अम्बा कति फल्यो फल्यो त्यहाँ हेर्नुहोस् त। आज तपाईँलाई श्रम संस्कृति पार्कको यो माथिल्लो भेगमा रहेको फलफुलको विषयमा जानकारी दिँदैछु। मजाले फुल लागेको छ हेर्नुहोस् त। यो अम्बाको बोटमा हेर्नुहोस् त तपाईँले फुलहरू फुलेको अम्बाको बोटमा, अनि चिचिलाहरू लागेको हेर्नुहोस् त। यो बाटैमा छ है, तपाईँ कहीँ पनि जानु, तपाईँ कसले रोप्नु भएको हो है। अनि यसरी जाँदै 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 जाँदाखेरि ठ्याक्क यहाँ फेरि अर्को एउटा अम्बाको फरक्क फर्किएको एउटा बोट छ। ल हेर्नुहोस् यहाँ अम्बा कति फलेको छ, बाफ्रे बाफ। ए हेर्नुहोस् त अम्बा फलेको हेर्नुहोस् त, कत्रो कत्रो अम्बाहरू लागिरहेछ हेर्नुहोस् त। ल हेर्नुहोस् कसले रोप्नुभयो, तपाईँ कसले रोप्नुभयो यो हेर्नुहोस्। अब यो मान्छेले पनि टिपेर खान हुने, जनावरले पनि टिपेर खान हुने, प्राणी बाँदर सबैले टिपेर खान हुने भयो। हेर्नुहोस् है त। ल ए कस्तो मजाले फलेको छ हेर्नुहोस् त अम्बा। तपाईँले पक्का पनि रोप्नु भएको छ। तपाईँले रोप्नु भएको छ भने तपाईँ पहिचान गर्नुहोस्, तपाईँले रोपिएको अम्बा कस्तो फलेको छ हेर्नुहोस् है। हेर्न आउनु भ्याउनुहुन्छ भने हेर्नुहोस् तपाईँले रोपेको, फेरि पनि सामाजिक सञ्जालहरूमा हाल्नुहोस्, हामीले तपाईँलाई देखाइदियौँ। यी यसरी फलेको छ अम्बा, मजाले फल्दो रहेछ अम्बा। यो कहाँ छ भन्ने कुरा तपाईँले पत्ता लगाउन सजिलो छ। र यो पदमार्ग हो। पदमार्गदेखि ठ्याक्क दाहिनेपट्टि उँभो जाँदाखेरि दाहिनेपट्टिको ठाउँमा यसरी मजाले लटरम्म फलेको छ, तपाईँले देख्न सक्नुहुन्छ मजाले। ए ए ए हेर्नुहोस् त, मैले तपाईँलाई टाढाबाट यसो जुम गरेर पनि देखाइरहेको छु। हेर्नुहोस् त कस्तो मजाले फलेको छ अम्बा। ए यो बोटमा त लटरम्म फलेको छ। दर्शक मित्रहरू, यो माथिल्लो फाँटमा छौँ अहिले हामी। पक्कै पनि तपाईँहरूले रोपिएको बिरुवाहरू हेर्दै हुनुहुन्छ यति बेला। तपाईँले कहाँ कुन कुन ठाउँमा कसरी रोप्नु भएको छ पक्कै पनि याद होला तपाईँलाई। र यसरी अम्बा पनि रोपिएको छ, यहाँनिर आँपहरू रोपिएको छ, यो कटहरको बिरुवा छ यहाँनिर है। विभिन्न प्रजातिको बिरुवाहरू छ यहाँ, ज्यामिरदेखि लिएर सुन्तलादेखि लिएर हर कुरोहरू यहाँनिर, तेजपत्तादेखि लिएर। अब हामी देखाउन गइरहेछौँ तपाईँलाई यहाँ फलिरहेको यो भयो अम्बा, अम्बा पनि लागेको छ। र एकजनाले यहाँ कसले रोप्नु भएको पक्का पनि त्यो मान्छेले हेर्दै हुनुहुन्छ भने तपाईँले रोपिएको आँपमा आँप फलिरहेको छ है, लटरम्म तरिकाले आँप फलिरहेको छ। ल हेर्नुहोस् है त, यो आँप कसैले पनि टिपेको छैन रहेछ। यसभन्दा अगाडि माथि बाटोको छेउमा मैले आँप लटरम्म अस्ति मैले भिडियो हालेको थिएँ, तर अहिले फेरि पनि तपाईँलाई यो आँप फलेको देखाइरहेको छु है। आँप हेर्नुहोस् त, आँप फलेको छ। तपाईँले पक्का पनि रोप्नुभयो होला, जसले रोप्नुभयो उहाँले हेर्नुहोस् है यो कसले रोप्नुभयो तपाईँले, तपाईँ जो कोहीले पनि पक्का पनि रोपेको हुनुपर्छ यो। र तपाईँ पक्कै पनि बिचमा आउनुभएको छैन, आउन सक्नुभएको छैन भने तपाईँले रोपेको आँप हुनसक्छ है। हेर्नुहोस् है त कस्तो दामी फलेको छ हेर्नुहोस् त। ए आँप, ए ल ए आँप मजाले फलेको, कतिवटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, आठवटा आँप फलेको छ। ल तपाईँ पक्कै पनि भाग्यमानी हुँदो रहेछ र तपाईँले रोपिएको आँप फलेको छ। कसले रोप्नुभयो यो आँप र तपाईँले लोकेसन अनुमान गर्नुहोस्, मैले लोकेसन पनि देखाइसकेको छु। यो माथि पदमार्ग जाने बाटोको मुनतिरपट्टि रोपिएको आँप लटरम्म फलिएको छ। यो यत्रो छ यसको बोट भने है, तर यहाँनिर आँप चाहिँ मजाले आठवटा आठ दाना फलेको छ। यो राम्रो खालको आँप छ।
पक्का पनि यो अलिकति कलामी गरिएर अथवा के भन्छ हाइब्रिड कि के भन्छ, यो सानो बोटमा फल्ने होइन, लगभग यो 4-5 फुटको जस्तो छ, मजाले फलिएको छ। हेर्नुहोस् है त, यो नुहेको छ भनिन्छ नि, फलेको फल नुहिएको हुन्छ भन्छ नि, त्यस्तै ज्ञानी मान्छे पनि झुक्छ अरे क्या, मजाले झुकिएको छ। हेर्नुहोस् त, यो जम्मा यहाँनिर कतिवटा, दुईवटा, तिनवटा, चारवटा छ। चारवटा फलिसकेपछि यो नुहिएको छ क्या, अर्थात् ज्ञानी मान्छे पनि त्यसरी नुहिन्छ अरे। जुन फल लागेको बोट हुन्छ त्यो बोट पनि नुहिएको हुन्छ अरे क्या, त्यसरी नै ज्ञानी मान्छे पनि नुहिन्छ अरे क्या। आधा ज्ञान भएको आधा गाग्री पानी भएको जस्तो छल्किन्छ अरे, ज्यादा छल्किन्छ अरे नि त होइन। अनि धेरै पढे लेखेको अथवा पढे लेखेको नभए पनि ऊ भोगिएर है अलिकति पर्फेक्ट भएको मान्छे नुहिन्छ अरे। उसले नपढेको भए पनि हर क्षेत्रमा घुमेको, भोगिएको होइन, उसले हर क्षेत्रहरूको बुझिएको, हर क्षेत्रहरूको थाहा भएको कुरोहरू भयो भने चाहिँ यो ठाउँमा यस्तो हुन्छ, त्यो कारणले गर्दाखेरि यस्तो छ भनेर चाहिँ हर कुरोहरूमा चाहिँ नुहिएको हुन्छ अरे, ज्ञानी मान्छेहरू हुन्छ अरे क्या। अनि त्यो ज्ञानी मान्छे चाहिँ झुक्छ अरे क्या, ठुलो कुरो गर्दैन अरे क्या। हो त्यस्तै यहाँनिर पनि लागेको फल छ, यो लागेको फल नुहिएको छ, झुकिएको छ। अब कुनै कुनै अब बिरुवा झुकिएको हुँदैन, सिधा माथि गइएको हुन्छ है, त्यसमा चाहिँ फल लागेको हुँदैन। फल लागेको बिरुवा चाहिँ झुकिएको हुन्छ, नुहिएको हुन्छ भन्छन् नि। पक्का पनि यो फल झुकिएको छ, नुहिएको छ कि हेर्दाखेरि यत्रो मात्र छ यसको बोट, आँपको बोट। र यो बोट जम्मा 8वटा दाना छ, मैले अहिले गनेर देखाएँ तपाईँलाई। 8वटा फलिएको फल एउटै ठाउँ मात्र चारवटा छ, चारवटा जहाँ छ त्यहाँनिर चाहिँ नुहिएको छ क्या यो। अनि ज्ञानी मान्छे र फलिएको फल चाहिँ नुहिएको हुन्छ, झुकिएको हुन्छ भन्छ, झुकिएको छ क्या यो, एकदम मजाले झुकिएको छ। तपाईँ जसले रोप्नु भएको छ, तपाईँ अनुमान गर्नुहोस् कसले रोप्नु भएको यो। पक्कै पनि तपाईँ हेर्न आउनु सक्नु भएन होला, हेर्न आउनुभयो भने त पक्कै पनि तपाईँले फेसबुक सामाजिक सञ्जालहरूमा मैले रोपेको बिरुवामा फल लागेको छ है भनेर पक्कै पनि सामाजिक सञ्जालमा हामी देख्न पाउँथ्यौँ। तर तपाईँ आउन भ्याउनु भएको छैन। नभ्याए पनि तपाईँले रोपिएको आँपमा मजाले 8वटा दाना लागिएको छ। यो व्यक्तिले टिपेर खाए पनि, चराचुरुङ्गीले टिपेर खाए पनि, अरू पशु प्राणी बाँदर है यावत अन्य पशु प्राणीहरूले खान पाए पनि त्यो पनि एउटा सौभाग्यको कुरो हो। र यहाँ सौभाग्यवश मजाले यो दाना लागेको छ, आँप लागेको छ, आँप फलिएको छ। फलिएको मात्र होइन, यो लागेको जुन बोट नुहिएको छ। पक्का पनि तपाईँ एउटा ज्ञानी हुनुहुन्छ, ज्ञानी मान्छे हुनुहुन्छ। ज्ञानी मान्छे तपाईँले रोपिएको फल, तपाईँ पनि यो फल जस्तै र यो रुख जस्तै तपाईँ पनि अत्यन्त ज्ञानी मान्छे, तपाईँ पनि पक्का पनि झुक्नुहुनेछ, यसमा कुनै दुई मत छैन। झुकिएको छ, नुहिएको छ, फल लागेको छ र हुने बिरुवाको चिल्लो पात पनि भनिन्छ। अत्यन्त कालो यो लामो पत्ता हेर्दाखेरि पनि हेर्नुहोस्, पत्ता अत्यन्त लामो लामो छ। यो बिरुवा हेर्न सक्नुहुन्छ, सुरिलो रूपमा लागेर गएको छ, तर यसमा फल फलिएको छैन। फल नफलेकोहरू चाहिँ अलिकति सुरिलो भएर गएको हुन्छ, मै हो भन्छन् मान्छेहरू पनि, व्यक्तित्वहरू त्यस्तै हुन्छ भन्छन्, जो अर्धज्ञानी घातक हुन्छ भन्छन्। त्यस्तै यो फल नलागेको आँपको बिरुवा तपाईँलाई मैले देखाएँ भने फल लागेको आँपको बिरुवा यसरी झुकिएको छ, नुहिएको छ। तपाईँलाई मैले फेरि पनि बारम्बार देखाएँ, आहा कति मजाले फल लागेको छ। तपाईँ अत्यन्त भाग्यमानी, यस मानेमा तपाईँलाई मैले भाग्यमानी ठाने। तपाईँले लगाउनु भएको आँपमा फल लागेको छ र यो फल पक्कै पनि कुनै पशु प्राणी व्यक्ति मान्छे जसले पनि टिपेर खान पाउनेछ है। तपाईँलाई मैले यो देखाएँ। र यो कहाँ पर्छ भन्ने यदि तपाईँलाई कन्फ्युज भएको छ, यदि तपाईँ हेर्न आउनुहुन्छ भने ऊ यहाँ माथि केराको थम्बा मैले तपाईँलाई सजिलो होस् भनेर त्यो बाटो हो, ठ्याक्कै यो केराको थम्बाको छेउमा बाटो कुदिएको छ, त्यहाँदेखि बाटोदेखि मुनतिरपट्टि हो है। यो चाहिँ माथि पदमार्ग बन्दैछ, पदमार्गदेखि मुनतिरपट्टि बाटो मुनि छ। यो वरपर ठुलो बगैँचा छ, हेर्नुहोस्।
चारैतिर बगैँचा छ, अरूतिर लागेको छैन फल भने यो फलमा चाहिँ ठ्याक्कै लागेको छ। अनि यो ठुलो शिरीषको रुख हो, यो शिरीषको रुखको छेउमा छ। तपाईँ यदि आफ्नो हो कि भनेर हेर्न आउनुहुन्छ भने तपाईँले रोपेको बिरुवामा आँपको फल फलेको जानकारी गराउन चाहन्छु। दर्शक मित्र, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसोपाई अनलाइन टिभी। चिसोपाई अनलाइन टिभीको यो प्रस्तुतिमा तपाईँले रोप्नुभएको बिरुवामा आँप फलेको छ भनेर मैले देखाइएको छु है।
ऊ त्यो डाँडाहरू खिच्नु त तपाईँकोबाट कतिको नजिक ल्याउँछ ऊ माथिको।
पदमार्ग बनाउने मजदुरहरू यति बेला छुट्टी भएर फर्किँदै हुनुहुन्छ। आजको लागि उहाँहरूको बिदा भइसकेको छ। र यो क्षेत्रमा एउटा झोलुङ्गे पुल पनि बनाउँदैछ। दर्शक मित्रहरू, तपाईँहरूलाई मैले यसभन्दा अगाडिको भिडियोमा जानकारी दिइसकेको छु। जुन यो स्टेपको अन्तिम छ, यो अन्तिमबाट यतापट्टि एउटा रक छ हो, यो एरियामा एउटा चट्टान छ, यो चट्टानलाई जोडिएर यहाँ झोलुङ्गे पुल बनाउने तयारी भइरहेको छ। स्पोन्सर दाता पनि आइसकेको जानकारी दिएको छ। दत्त लिम्बू को नेतृत्वमा फेरि पनि यहाँ अर्को एउटा प्रोजेक्ट सुरु गर्ने तयारी भइसकेको छ। मजदुर साथीहरू तल पुगिसक्नु भएको छ, फर्किँदै हुनुहुन्छ। आज उहाँहरू बेलैमा 5 बजेर लगभग लगभग 20 मिनट जस्तो भइसकेको छ। अब उहाँहरू छुट्टी भएर जाँदै हुनुहुन्छ। यो क्षेत्रमा व्यापक रूपमा फुल फल लगायतका बिरुवाहरू रोपिएको छ। यति बेला मजाले चराचुरुङ्गीको आवाजहरू आइरहेको हामी सुन्न सक्छौँ।